एडमिसन भयो भन्दैमा भिसा पक्का हुन्छ? होइन। गलत युनिभर्सिटी छान्नुभयो भने भिसा रिजेक्ट हुन सक्छ, यो बुझ्नुहोस्। भिजा रिस्क युनिभर्सिटी भन्नाले के? भिजा रिस्क युनिभर्सिटी भन्नाले यस्तो युनिभर्सिटी जहाँ एडमिसन सजिलै आउँछ, तर भिसा अफिसरलाई कन्भिन्स गर्न गाह्रो हुन्छ। प्रब्लम युनिभर्सिटी होइन, प्रोफाइल प्लस युनिभर्सिटी कम्बिनेसन हो। भिजा रिस्क युनिभर्सिटीका कमन रेड फ्ल्याग। यी सङ्केत देखायो भने सावधान हुनुहोस्। ट्युसन असाध्यै सस्तो, ग्यारेन्टी एडमिसन भन्ने प्रमिस, मोस्टली इन्टरनेसनल स्टुडेन्ट मात्र, ऱ्याङ्किङ एक्रेडिटेसन अनक्लियर, असिस्टेन्टसिप रिसर्च कल्चर छैन, course career logic weak, same कन्ट्रीका student अत्यधिक। यी फ्याक्टरले भिजा अफिसरलाई डाउट दिन्छ। भिजा डिसिजन सधैँ प्रोफाइल र युनिभर्सिटी सँगै हेरेर हुन्छ। Low GPA plus cheap university means high risk, gap plus unknown college means high risk, IELTS low plus MOI only plus risky college means high risk, strong profile plus affordable public university means safer, clear career logic plus research based program means safer। University सधैँ प्रोफाइल अनुसार छान्नुपर्छ। भिसा अफिसरले सोध्छ, "Why this university? Why this course structure? Does this make academic sense? Will student really study?" Visa risk युनिभर्सिटीमा यी प्रश्नको आन्सर विक देखिन सक्छ। सेफर युनिभर्सिटीमा लजिक नेचुरली स्ट्रङ हुन्छ। सबै प्राइभेट वा न्यू युनिभर्सिटी रिस्क हुँदैन। रिस्क तब हुन्छ जब academic quality weak, research faculty visibility छैन, student profile weak, cost benefit logic match हुँदैन। युनिभर्सिटी भन्दा पहिला प्रोफाइल रेडिनेस हेर्नुहोस्। भिजा रिस्क घटाउन अफोर्डेबल युनिभर्सिटी छान्नुहोस्, चिप होइन। पब्लिक रिजनल युनिभर्सिटीलाई प्रायोरिटी दिनुहोस्। कोर्स करियर लोजिक क्लियर बनाउनुहोस्। आइएल्स, जिआरई स्कोर स्ट्रेन्थ गर्नुहोस्। असिस्टेन्टसिप एकाडेमिक कल्चर भएको प्लेस टार्गेट गर्नुहोस्। स्ट्रेटेजी सही भयो भने रिस्क म्यानेज गर्न सकिन्छ। भिजा रिस्क युनिभर्सिटी ब्लाइन्डली चुज गर्नु सबैभन्दा ठुलो गल्ती हो। एमकेएस एजुकेसनमा profile based visa safe university evaluation गराउनुहोस्। Cheap versus affordable, risk versus safe, profile versus university, सबै कुरा एक्सपर्टबाट क्लियर गराउनुहोस् र आज नै हामीलाई डिएम गर्नुहोस्।